त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ।
कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो?
तान्दैन नै।
मेडिकल कलेज हजुर एउटा खालि एकैछिन डिबेट गरौँ न त। मेडिकल कलेज भन्दा तपाईँ के बुझ्नुभयो?
मेडिकल कलेज भनेको के हो?
तपाईँले बुझ्नुभयो महाराजगञ्ज, मैले बुझेँ अर्को कुनै प्राइभेट बुझेँ। तपाईँको मेरो भिन्नतामै सोचाइमै फरक देखियो नि।
तपाईँले मनमोहन बुझ्नुभयो, उहाँले महाराजगञ्ज,
उहाँले महाराजगञ्ज बुझ्नुभयो, समस्या यहाँ भयो। तपाईँको महाराजगञ्जमा
होइन,
हाल्न पाइएन।
थानीजी, तपाईँले बुझ्ने र मैले बुझ्ने भन्दाखेरि पनि मुख्य कुरा यो वाक्यांशले के बुझाउँछ, मुख्य कुरा त्यो
सार्वजनिक संस्था भन्ने बुझा सरकारले
यसले चाहिँ
संस्थाहरू पनि पर्ने भन्ने चाहिँ यो यसको अलिकति स्पष्ट हुनुपर्छ। हो, यो क्लियर गर्नु पर्यो पहिला।
निजी क्षेत्रलाई नै समाउनु पर्छ भन्ने हाम्रो मकसद हो भने
यसलाई गोलमाल गर्दै गर्दै जाने, सरकारले पछि डिफाइन गर्दाखेरि यी सार्वजनिक संस्थामा लेखेका कुरा ल्याउने, हामीले के गर्यौँ, तपाईँलाई बुझ्नु भएन ऐन बनाउँदा भन्ने हामीलाई दोष लाउने। अझै
कुनै उसले लान्छ, कुनै संस्थाले लान्छ, त्यसको मिसयुज हुन्छ भने त त्यसलाई किन छोड्नु?
अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने?
त्यहाँबाट गएका संस्थाहरू जो नेपाल ट्रस्टबाट गएको संस्थाहरू पनि पर्ने भन्ने चाहिँ यो यसको अलिकति स्पष्ट हुनुपर्छ।
यो मलाई के लाग्छ, राष्ट्रिय सभाले गरेको काममा के गर्यो?
आंशिक स्वामित्व भएका भनेपछि त त्यहाँबाट लगानी गएका पनि त भयो नि त।
सरकारी यस्तो छन् भने केही मेडिकल कलेजहरू त्यो प्राइभेटली चलेका मेडिकल कलेजहरू छन् नि त।
नाम त उही रह्यो,
अनुदान लगानी
यो शब्दले जसलाई पनि समाउने।
समस्या कहाँनिर छ भने ब्याङ्क, मेडिकल कलेज सम्बन्धी अस्पताल यो एउटा छ। त्यस्तै प्रकृतिका अन्य भनेर हामीले छुट्याएनौँ भने भोलि बिहान यसले यहाँ राखेको छ 9 नम्बरमा के भनेको छ, नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेका अन्य कुनै संस्था भनेर 9 नम्बरमा छ उतापट्टि। भन्दाखेरि यो मेडिकल कलेज राखिदिउँ, अस्पताल राखिदिउँ भने त प्राइभेटहरू त यिनीहरू त जाने भइगयो नि। सरकारको जहाँ स्वामित्व छ, जहाँ सरकारको लगानी भएको छ त्यो ठाउँमा आफ्नो किसिमको होला। प्राइभेटली मेडिकल कलेज चलाएको छ त्यसलाई पनि हेर भनिदिने, प्राइभेटली अस्पताल चलाएको छ त्यसलाई पनि हेर भनिदिने हामीले। त्यसपछि गएर ब्याङ्क पनि आफूले चलाएको छ त्यसलाई पनि अख्तियार प्रवेश गराउन थाल्यौँ भने यो मुलुकमा लगानी कहाँ आउने हो कि भोलि कसले यहाँ लगानी गर्न सक्छ? यो सबै विदेशी काम गर्ने काम पनि सबै विदेश धकेल्ने काम नगरौँ। यो स्पष्ट छ, जो सार्वजनिक छन् तिनलाई सार्वजनिकमै राखौँ, जो संस्था जो भन्छ प्राइभेट, जो प्राइभेटलाई बेग्लै तरिकाले छोडेर अगाडि बढ्नुपर्छ हामीले। होइन यसलाई गोलमाल गर्दै गर्दै जाने, सरकारले पछि डिफाइन गर्दाखेरि यी सार्वजनिक संस्थामा लेखेका कुरा ल्याउने, हामीले के गर्यौँ, तपाईँलाई बुझ्नु भएन ऐन बनाउँदा भन्ने हामीलाई दोष लाउने। अझै यो अवस्था हुँदैन। यो स्पष्ट मेडिकल कलेज र यो के भनेपछि त्यसपछि गएर ब्याङ्कलाई, प्राइभेट ब्याङ्क र मेडिकललाई बाहिर राख्ने उपाय खोजौँ स्पष्टका साथ, अरू कुरामा सहमति गरेर जाउँ, अरू समस्या छैन।
यसो गरौँ, यसले अहिले पनि प्राइभेट मेडिकल कलेजले तान्छ भन्ने मलाई लाग्दैन, तान्दैन नै।
मेडिकल कलेज हजुर एउटा खालि एकैछिन डिबेट गरौँ न त। मेडिकल कलेज भन्दा तपाईँ के बुझ्नुभयो?
मेडिकल कलेज भनेको के हो?
तपाईँले बुझ्नुभयो महाराजगञ्ज, मैले बुझेँ अर्को कुनै प्राइभेट बुझेँ। तपाईँको मेरो भिन्नतामै सोचाइमै फरक देखियो नि।
तपाईँले मनमोहन बुझ्नुभयो, उहाँले महाराजगञ्ज,
उहाँले महाराजगञ्ज बुझ्नुभयो, समस्या यहाँ भयो। तपाईँको महाराजगञ्जमा
होइन,
हाल्न पाइएन।
थानीजी, तपाईँले बुझ्ने र मैले बुझ्ने भन्दाखेरि पनि मुख्य कुरा यो वाक्यांशले के बुझाउँछ, मुख्य कुरा त्यो
सार्वजनिक संस्था भन्ने बुझा सरकारले
यसले चाहिँ
मेरो कन्सर्न अझै पनि मेरो सचिवजी, अहिले प्राविधिक कार्यालयको सचिवले
हामीले यो विधेयकबाट बैंक, निजी मेडिकल कलेज अथवा निजी क्षेत्रको लगानीको कुरालाई पनि समाउनु पर्छ भन्ने हाम्रो मकसद हो कि होइन?
मेडिकल कलेज,
एक नम्बर क्लियर हो।
हो, यो क्लियर गर्नु पर्यो पहिला।
निजी क्षेत्रलाई नै समाउनु पर्छ भन्ने हाम्रो मकसद हो भने यो सबै कुरा राखेर जाउँ, ठिक छ?
जस्ताको तस्तै पास भएको
पास होइन भने यो बारेमा कन्फ्युजन हुने शब्द नराख्नु।
यसले कन्फ्युजन हुँदैन, पहिलाको भन्दा फरकै होइन।
म अलिकति स्पष्ट पारौँ है, मैले स्पष्ट पार्न नसके भन्ने अहिले सजिलो नै भन्छ, त्यसको स्पष्टता छैन अहिले त। त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ ऐनले।
खालकालाई मात्रै एक ठाउँ राख्नुपर्छ, मिल्दैन मिल्दैन राख्नु पाइँदैन भन्ने अर्थ हो ठ्याक्कै नेपालीमा चाहिँ। त्यसले त्यो फर्मुला अनुसार चाहिँ के हो भन्दाखेरि।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान भनेको यो सरकारबाट स्थापितै हुनु पर्यो कि अन्य जुनसुकै प्रकृतिका भने पनि सरकारद्वारा स्थापित हुनु पर्यो।
एउटा शब्द तपाईँहरू
व्यक्ति विशेषले स्थापित गरेको कुरो त कहीँ पनि पर्दैन, पर्दैन।
प्राइभेट परेन, अनि सरकारी समितिबाट लोन गए पनि परेन।
एउटा शब्द खुलाउनु, सरकारबाट स्थापित मात्र भन्ने शब्द।
यसमा नि मलाई पनि आशंका
लगानी भएका भनेर भएको भए मान्यज्यूको कन्सर्न भ्यालिड हुन्थ्यो। यी तहद्वारा स्थापित भनेको छ क्या हजुर। सरकारले नै स्थापना गरेको संस्था भए मात्रै पर्ने भयो, सरकारले लगानी गरेको भन्ने छैन हजुर। यसले चाहिँ प्राइभेट क्यास गर्दैन।
यसले प्राइभेट पर्दैन भन्ने कुरा क्लियर भयो। तर
गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ। यो चाहिँ के कारणले यो दुईटा चाहिँ त्यहाँ त धेरै राखेको पनि छ, फेरि के आयो, यस कारणले यसको के कारण हो अलिकति यो व्याख्या आउनु पर्यो भन्ने लाग्छ एउटा। अर्को चाहिँ यो कानुनी विषयवस्तुको बारेमा चाहिँ कुराकानी गर्दाखेरिमा चाहिँ हामी पहिला अलिक उसमा अलिक प्रष्ट हौँ अनि बल्ल ती शब्दहरूको बारेमा चाहिँ लैजाउँ भनेर भन्ने लाग्छ। म यति विषय राख्न चाहन्छु, धन्यवाद।
कुनै उसले लान्छ, कुनै संस्थाले लान्छ र त्यसको मिसयुज हुन्छ भने त त्यसलाई किन छोड्नु?
त्यो त ऋणको रूपमा
जेसुकैको रूपमा लगोस् न।
सदस्यहरू, यसमा भाषा मिलाउला केही कुराहरू म तपाईँहरूलाई अनुरोध गर्छु। एउटा यही विधेयकलाई भाषा मिलाउने सबै कुरामा यहाँ भएका सबैमा हृदयराम थानी, रघुजी पन्त, राजेन्द्र पाण्डे, अशोक राई, बुद्धिमान तमाङ, त्यसपछिबाट हाम्रो हितराज पाण्डे, अनि हाम्रो सर्वनाथ शुक्ला र ऊ रासोपाको चन्दा कार्की र हाम्रो अशोक राई सहितको एउटा कमिटी हुन्छ। तपाईँहरू सबै यसलाई चाहिँ अझ विस्तृत रूपमा, मिहिन रूपमा भोलि अन्तिम समयमा मिहिन रूपमा छलफल गरेर भाषा मिलाउने गरी तपाईँहरूले तयार गर्नुहोला। अहिले हामी छलफलमा अगाडि बढौँ। होइन, समय लिएर त्यो गरौँ।
त्यही हो, समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो। खालि मलाई दुई तिनवटा कुरामा मात्रै, पहिला अघि नै मान्यजीहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने, पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन, क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने, तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि, अथवा जाने प्रक्रियालाई समात्ने हो कि, अथवा नै त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने, कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट, सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला। पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो र यसलाई अहिले यतिमा राखेर अगाडि बढ्ने कुरा ठिकै छ। Thank you.
अहिले 8लाई
लगानी जति हो त्यति चाहिँ हेर्नु पर्यो, जति लगानी हो।
स्टिङ अपरेसनको के हो मैले बुझेको भने हामी अनौपचारिकै छलफल त गरिरहेको छौँ। स्टिङ भनेर उसले चाहिँ त कानुनको अभाव देखायो, किनभने यो अन्डर कभरको कुरा पनि हो यो।
यसको अलग्गै संशोधन तल आउँछ।
त्यसो भएको हुनाले कानुनले
तल छ भने भइहाल्छ।
जे पनि
सही हो,
यो ठिक छ, यसको तल आउँछ।
मन्त्रीजीको स्पिरिट छ नि, यो यसै व्यक्तिले गर्छ भने पनि लिबरलाइज गरौँ, अख्तियारमा गएर उसले लिएर जान्छ भने त्यसलाई चाहिँ राखौँ, कहाँ राख्ने त्यो
छ भन्ने अब एउटा
पैसा राखिरहनु पर्छ, त्यसको प्रिन्ट्सहरू राखिन्छ।
ल, लास्टको एउटा 4को हजुर, यो विधेयकमा आएको भन्दा यसमा चाहिँ अलिकति फरक राखेको रहेछ।
4मा 2मा चाहिँ उपदफा 4 को सट्टा दिएको उपदफा 4 राख्ने भनेको छ। 4मा चाहिँ उपदफा 3मा रहेका रिश्वत दिएमा भन्ने शब्दहरूको सट्टा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिश्वत दिएमा वा दिन प्रस्ताव वा मन्जुर गरेमा भन्ने
बाट सञ्चालित संस्था दोस्रोको कन्टेन्ट। तेस्रो चाहिँ यहाँ के भनिएको छ भने नेपाल सरकारले तोकेको स्तरभन्दा माथिका चाहे बिमा हुन्, चाहे ब्याङ्क हुन्, वित्तीय संस्था हुन् अथवा अरू त्यस्ता खालका मेडिकल कलेज लगायतका अरू कम्पनीहरू बारे तिनवटा एङ्गलबाट यसलाई चाहिँ लिमिट गर्न खोजिएको छ। एउटा स्वामित्व, त्यसैले मान्छेको प्रश्नको उत्तर के हो भन्दाखेरि 1% अथवा 1%भन्दा कमै स्वामित्वको अंश परे पनि त्यो चाहिँ भ्रष्टाचार नियन्त्रण ऐनको प्रयोजनका लागि सार्वजनिक संस्थाको परिभाषाभित्र पर्यो।
त्यही त लगानीको मैले अझै स्पेसिफिक भनौँ, इन्भेस्ट भएको छ मान्नुहोस्, कर्मचारी सञ्चय कोषबाट इन्भेस्ट भएको प्राइभेट कम्पनी छ, प्राइभेट कम्पनी कर्मचारी सञ्चय कोषबाट पैसा लगानी भएको प्राइभेट कम्पनी छ, परेको परेन? बस त्यही मैले भन्न खोजेको।
पर्दैन होला, त्यसो व्याख्या गर्नुहोस् त। मैले एउटा कम्पनी
परिहाल्यो।
पर्छ। फेरि निवेदन गर्छु, तिनवटा पर्सपेक्टिभबाट यसलाई हेर्नु, स्वामित्व, अनुदान र
मैले प्राइभेट कम्पनी खोलेँ, मैले एउटा होटल खोलेँ,
लगानी यस छैन, तर स्वामित्व पूर्ण होस् वा आंशिक होस्, जतिसुकै होस्,
1% पऱ्यो नि।
अब स्वामित्व फेरि के हो भन्दाखेरि लगानीबाटै सृजित हुने कुरा हो। लगानी यदि सेयरमा लगानी रहेछ भने त त्यो त स्वामित्व सिर्जना गर्ने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि परोक्ष रूपमा पर्छ जस्तो लाग्छ मलाई।
परिसक्यो नि।
अनुदान अनि तेस्रो के हो?
सचिवजीलाई एउटा कुरा म भन्छु सचिवजीलाई सोधौँ न, जस्तै नेसनल के अरे सोइल ट्रेनिङ
के भन्यो, जस्तो भनौँ न हाइड्रो पावर कसैले हाइड्रो पावर बनाउनु भयो, हाइड्रो पावर बनाउँदाखेरि उसले लोन लिँदाखेरि कुनै करप्सन गर्यो भने पदाधिकारीको हिसाबले करप्सन पदाधिकारीमा भइहाल्यो, अब दिने र लिने दुइटालाई भइहाल्छ त्यो हिसाबले। अर्को चाहिँ अनुदान मात्र, लगानीको हकमा सिधै छैन, लगानीको हकमा छैन, तर लगानीको हकमा के गर्यो भने उसले लगानी गर्दाखेरि केही पैसा लिनु दिनु गर्यो भने त अहिलेकोले पनि समाउँछ, यो अहिले यो आवश्यक अहिले पनि पर्दैन, किनभने अहिलेको विधेयकले पनि समाउँछ, किन भन्दा अहिलेको ऐनले नै समाउँछ। लगानीमा उसले के अरे ऋण दिँदाखेरि या लगानी गर्दाखेरि उसले पैसा खायो त्यसमा त परिहाल्यो। अहिले चाहिँ गर्दाखेरि अनुदान प्राप्तमा पनि के भन्ने भने त्यो अनुदानमा पनि केमा मात्र हेर्ने, त्यो चाहिँ तोक्छ त्यो समयमा राष्ट्र सूचना प्रकाशन गरेर तोक्ने मात्र भने। त्यो बेलामा अनुदानमा जस्तो हजुरले भन्नुभएको जस्तो 1 लाख रुपियाँ अनुदान दियो भने भए सबै कुरा हेर्ने हो कि त्यो 1 लाखको अनुदानको हकमा चाहिँ के गर्यो भन्ने मात्रै हेर्न खोजेको विषय हो, यतिलाई मात्र राखिएको हो। र अनि प्रधानमन्त्री कार्यालयको सचिवले भन्नुभएको छ नौले चाहिँ ओपन किन गरेर भने कहिलेकाहीँ कुनै बेला आवश्यक पर्छ भने नेपाल सरकारले नेपाल राष्ट्र सूचना प्रकाशन गर्यो भनेर त्यो भएको हुनाले यो चाहिँ सबैमा जस्तो लगानी गर्यो भन्दैमा लगानीमा गर्यो, त्यो के अरे होटेलमा लगानी गर्यो, होटेलमा लगानी गर्यो भन्ने बित्तिकै त्यो होटेलको व्यवसाय होइन। अब होटेल लगानी गर्दाखेरि उसले कुनै करप्सन गरेर करप्सनको चिज दिएको र लिएको दिएछ भने त अहिले पनि त्यसमा लागु हुन्छ। खालि भन्न खोजेको के भन्दाखेरि अहिले अलिकति बढाएको विषय चाहिँ यो जुन पेस भएको र यसमा चाहिँ के भन्ने भन्दाखेरि नेपाल सरकारले नेपाल राष्ट्रमा सूचना गरी तोकेको स्तर वा प्रकारका ब्याङ्क सबैलाई भन्न खोजेको हो। कुन कुन ब्याङ्कमा त्यो सिचुएसन आउँछ त्यो ब्याङ्कमा तोकौँ भन्ने हिसाबले आयो। त्यसमा पनि वित्तीय संस्था भयो, बिमा व्यवसाय गर्ने संस्था भयो, मेडिकल कलेज भयो र सोसँग सम्बन्ध अस्पताल। यो चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन नगरेसम्म यो कार्यान्वयन हुन सक्ने व्यवस्था छैन। अहिले चाहिँ यो व्यवस्था पहिला आएकोमा चाहिँ छैन, अहिले चाहिँ त्यो हिसाबले
यहीँ मेडिकल कलेज हामीसँग दुई किसिमका छन् मेडिकल कलेज। एउटा मेडिकल कलेज भनेको
चाहिँ पहिलो कुरा हामी यो जुन विधिबाट अगाडि गइरहेछौँ यसले हाम्रो टाइम बढी लाग्छ जस्तो मलाई लागेको कुरा। कसरी भने के डिफ्रेन्स हो भन्ने कुरा समितिबाट होमवर्क हुँदा राम्रो हुन्थ्यो। जस्तै पहिलाकोमा विधेयकमा थप के कुरा आयो र समितिबाट के थप कुरा आयो भन्ने कुरा यो डकुमेन्टले सो गर्दैन। अघिल्लोचोटि छलफलमा पनि यो कुरा भएको थियो, त्यसैले मान्यज्यूहरूलाई अलिक कन्फ्युजन क्रिएट गरेको छ। मेरो व्यक्तिगत बुझाइ यो चाहिँ जुन प्रस्ताव छ यो प्रस्तावले नयाँ शासकीय ढाँचालाई एड्रेस गर्न खोजेको जस्तो मात्रै लाग्छ मलाई व्यक्तिगत रूपमा। जस्तै पहिला नेपाल सरकार भनेको पूर्ववतमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह भनेको छ। अर्को दोस्रो यो चाहिँ प्रस्तावित विधेयकको एकले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका सरकारी निकाय भनेको छ। त्यो पहिला चाहिँ नेपाल सरकार भन्ने मात्रै थियो। शासकीय ढाँचा नै हाम्रो तीन तहमा गएको सन्दर्भमा त्यो एड्रेस गरेको बुझिन्छ।
नम्बर 2 मा पहिला के थियो त भने नेपाल सरकारद्वारा सञ्चालित पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र वा अन्य त्यस्तै प्राज्ञिक वा शैक्षिक संस्था भन्ने पूर्ववत थियो भने अहिले त्यसको अगाडि प्रचलित कानुन बमोजिम नेपाल सरकारको पछाडि प्रदेश सरकार र स्थानीय तहद्वारा स्थापित भनेर विषयहरू उही छ। पूर्ववत नै आयोग, संस्थान, प्राधिकरण, नियम जस पब्लिक इन्टिटी सार्वजनिक पहिला सरकारका अङ्ग, त्यसपछि सार्वजनिक संस्थातर्फ गएको छ दोस्रो बुँदा। र तेस्रो बुँदा नेपाल सरकारद्वारा सञ्चालित अनुदान प्राप्त विश्वविद्यालय भन्ने कुरामै नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व नियन्त्रणमा रहेको संस्थाका अतिरिक्त कम्पनी वा समिति, अब कम्पनी भन्ने कुरा यहाँ थप भएको देखिन्छ। यो कुरा डिफ्रेन्स के छ भन्ने कुरा यहाँ एउटा देखियो। र अर्को कुरा जुन बुँदा नम्बर 8 को सन्दर्भमा छलफल भयो, बुँदा नम्बर 8 भनेको त पूर्ववत रहेको बुँदा नम्बर 6 को इलाबोरेसन मात्रै हो जस्तो लाग्छ। पहिला बुँदा नम्बर 6 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक संस्था भनी तोकेको अन्य संस्था भन्ने थियो भने यसलाई अझै लिमिट गरेर केही सीमित संस्थाहरू मात्रै तोक्न पनि यिनीभित्र मात्रै तोक्न सक्ने भनेर 8 आए जस्तो लाग्छ। भने मेरो चाहिँ सुझाव चाहिँ पूर्ववत व्यवस्थाकै 3 नम्बर चाहिँ झिकेर नेपाल सरकार लेखेको ठाउँमा नेपाल सरकार कमा प्रदेश सरकार वा स्थानीय तह थपियो भने यो चाहिँ सबै मान्यज्यूहरूको कन्सर्न एड्रेस हुन्छ जस्तो चाहिँ मलाई लागेको सुझाव मात्रै दिएँ। धन्यवाद।
चन्दा अधिकारी लगायतको एउटा समिति पनि, चन्दा कार्की अधिकारी, चन्दा कार्की भण्डारी, यहाँ चाहिँ अलिकति चन्दा कहिले चौधरी हुने कहिले भण्डारी हुने यसले अलिक मिस्टेक भयो। चन्दा कार्कीज्यू लगायत अनि राजेन्द्र पाण्डे, सर्वेन्द्र शुक्ला, अशोक राई, प्रकाश अधिकारी यति रहेको सबै बसेर एउटा यसलाई अलि मेहनतन रूपमा छलफल गरेर अगाडि बढाउने हामी अगाडि बढ्छौँ र यसलाई हामी बारम्बार छलफलमा लान्छौँ। र अब हामी दुई तिनवटा मिटिङ गरिसकेपछि यसलाई हामी बिस्तारी न्यारो डाउन गर्दै यसलाई सक्ने लाइनमा जान्छौँ। त्यसपछि हामीले सुरुवात गरेको कर्मचारी निजामती ऐनको बारेमा पनि हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ। आज चाहिँ मान्य सदस्यहरू सबै बैठकमा पालिदिनु भएको मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सचिवज्यूहरू, समितिका कर्मचारी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरे, अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको जानकारी गराउँछु।